ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ओम नमो भगवते वासुदेवाय नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसद्मुक्तावले शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमस्कार, राधे राधे, जय श्री कृष्ण। धर्म रक्षा च्यानलको हेरिरहनुहुने समस्त सम्पूर्ण भक्तजनहरू, तपाईँ र तपाईहरूका परिवारहरूमा सर्वप्रथम म आचार्य पण्डित रामहरि अधिकारीको तर्फबाट जय श्री कृष्ण, जय श्री राधे। आदरणीय दर्शकवृन्दहरू, यहाँहरू समक्ष एकादशी महात्म्य कथाको छैटौँ भाग भगवानका पावनमय कथा लिएर उपस्थित भएको छु। अति आस्था र अति श्रद्धा, अति विश्वास राखेर भगवानका कथा अमृत प्राप्त गर्दै आउनुभएका समस्त भक्तजनहरूमा एकादशी महात्म्य कथा प्रसङ्ग अनुसार हामीले माघ महिनाको कृष्ण पक्षमा पर्ने षट्तिला नाम गरेको एकादशीको व्रतको बारेमा महिमाहरूलाई जुन श्रवण गरिसकेका छौँ। अब माघ मास पवित्र मास, पवित्र महिना, यसमा शुक्ल पक्ष रहेको छ। शुक्ल पक्षमा पर्ने भएको एकादशी के हो, त्यसको बारेमा केही वर्णन गर्नेछु। त्यसमध्येमा माघ शुक्लमा पर्ने एकादशी महात्म्य कथा श्रवण गरौँ। सर्वप्रथम युधिष्ठिर महाराजले भगवान श्रीकृष्ण समक्ष भनिबक्स्यो, प्रभु हजुरको मुखारविन्दबाट मैले षट्तिला नाम गरेको एकादशीको महत्त्व र महात्म्यलाई श्रवण गरेँ। अब शुक्ल पक्षमा, माघ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो, यसको विधि के रहेको छ, कसरी पूजा गर्नुपर्छ, कसरी व्रत बस्नुपर्छ, त्यसको बारेमा वर्णन गरिबक्सोस् भन्दै युधिष्ठिर महाराजले भगवान श्रीकृष्ण समक्ष भनिबक्स्यो। तब युधिष्ठिरको प्रश्नको प्रत्युत्तर दिने क्रममा भगवानले आज्ञा गर्नुहुन्छ। भगवान परब्रह्म समक्ष युधिष्ठिरले अर्का प्रश्न गरेका थिए, प्रभु संसारमा प्राणीहरू चार जातका रहेका छन्, त्यो चार जात भनेको के भनेदेखि प्रभु मैले हजुरकै मुखारविन्दबाट सुनेको प्रसङ्ग हो। जसमध्येमा स्वेदज, अण्डज, उद्भिज, जरायुज। स्वेदज भनेका प्रभु पसिनाबाट उत्पन्न हुने जुन प्राणी हो, अण्डज अन्डाबाट उत्पन्न हुने जन्मने जुन प्राणी हो, जरायुज सालनालको साथमा जुन पैदा हुने प्राणी, र उद्भिज भनेको जुन कुनै प्रकारको बिउ नरोपिकन स्वयं उत्पन्न हुने चिजहरू, वनस्पतिहरू, यी चार प्रकारका प्राणी र चार जात भनेर भनिन्छ। यो हजुरले नै के गर्नु उत्पन्न गर्नुभएको छ, हजुरले नै यिनीहरूलाई पालन गरिबक्सिन्छ र हजुरले नै यसलाई नाश गरिबक्सिन्छ। हजुर नै सर्वोपरि हुनुहुन्छ प्रभु। तसर्थ मनुष्यहरूले गरेका नराम्रा कर्मको प्रायश्चित्त गर्नको लागि माघ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको वर्णन गरिदिइबक्सोस्, एकादशी महात्म्य श्रवण गराइदिइबक्सोस् परमात्मा भनेर युधिष्ठिर महाराजले जब भनिबक्स्यो तब श्रीकृष्ण परमात्मा आज्ञा गरिबक्सिन्छ, राजन एकचित्त भएर कथा श्रवण गर्नुहोस्। किनभने एक त माघ मास पवित्र मास, माधव नारायणको मास, पराम्बिका भगवती स्वस्थानी भगवतीको आराधना गर्ने मास, त्यसमा पनि शुक्ल पक्ष जसलाई देवपक्ष भनिन्छ, दुईटा पक्ष हुने गर्छन्, एउटा कृष्ण पक्ष, अर्को शुक्ल पक्ष। कृष्ण पक्ष भनेको पितृपक्ष हो, शुक्ल पक्ष भनेको देवपक्ष हो। यो देवपक्ष रहेको छ माघ शुक्ल पक्ष। त्यसमा पनि एकादशी तिथि जुन भगवान गोविन्दको प्रिय तिथि, भगवान परब्रह्म परमात्मालाई प्रिय भएको जुन तिथि हो एकादशी तिथि, त्यसमा पनि त्यसभित्र पनि जुन जया नाम गरेको एकादशी अथवा यसै जया नाम गरेको एकादशीलाई नै भीमा एकादशी पनि भनिन्छ। यो भीमा एकादशीको व्रत उपवास, यसबाट पाउने जुन पुण्य, यसको पुण्यको बारेमा त वर्णन गरि सकिँदैन। अथाह पुण्यको एकादशी। एकाग्र चित्त गरेर श्रवण गर्नु राजन भन्दै भगवान श्रीकृष्ण चन्द्र परमात्मा भनिबक्सिन्छ। पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्य चृणे प्रेतत्वं जायते नृणाम। सारा पापलाई नाश गर्नेवाली, पिशाचत्वबाट छुटाउनेवाली, अर्थात् त्यसको व्रत गर्ने मनुष्य, एकादशीको उपवास गर्ने भएका मनुष्य, यो भीमा एकादशीको व्रत बस्ने भएका मनुष्यहरू कुनै पनि हालतमा कहिले पनि प्रेत योनिमा जानु पर्दैन, प्रेत हुनु पर्दैन। सिधै यहलोकमा सुख भोगेर परलोकमा जाने क्रममा सिधै मोक्ष प्राप्ति गर्दछन्। यति ठुलो महत्त्व यसको रहेको छ। यसै प्रसङ्गमा राजा युधिष्ठिरलाई भगवान श्रीकृष्ण चन्द्र परमात्माले एउटा पौराणिक कथाहरू ल्याएर प्रस्तुत गरेर सुनाउनु भएको छ। तिनै पौराणिक कथाहरू म हजुरहरू समक्ष यसै धर्म रक्षा जुन च्यानल माध्यमद्वारा प्रस्तुत गर्नेछु। स्वर्गलोकमा इन्द्रजीले राज्य गर्नुहुन्छ। देवताहरू सुखपूर्वक रहनुहुन्थे। स्वर्गका अप्सराहरूका जुन समूहहरूले स्वर्गका देवताहरूलाई जुन सेवा गरिरहन्थे, त्यहाँ पारिजात नाम गरेका जुन पुष्प वृक्षहरू सुशोभित रहेको थियो। त्यसै ठाउँमा जुन नन्दन नाम गरेका जुन बगैँचाहरू विद्यमान भए, पुष्पहरू, फुलहरू, अनेक प्रकारका फुलहरू फुलिरहेका छन्। त्यसका मगमग जुन बासनाहरू आइरहेका थिए। त्यस ठाउँमा अप्सराहरूको साथमा देवताहरूले आनन्दको साथमा विहार गर्दथे र गर्न लगाइन्थ्यो। अप्सराहरू नाच्दथे। एक दिनको कुरा हो, इन्द्र महाराजले करोडौँ जुन अप्सराहरूलाई एकै साथमा चाहिँ त्यस स्वर्गमा छमछम चाहिँ नचाउनु भयो। गन्धर्वहरूले चाहिँ आफ्ना सुन्दर कोकिल कण्ठद्वारा गानहरू प्रस्तुत गरे। त्यस्तै प्रकारले त्यस सभामा, त्यस कार्यक्रममा, त्यस नाचमा, त्यस नाचगान भएको ठाउँमा चित्रसेनकी पत्नी मालिनीबाट पैदा भएको पुष्पवान नाम गरेको पुष्पदन्तको माल्यवान नाम गरेको छोरो त्यस ठाउँमा रहेको। पुष्पवान गन्धर्वको पुण्यवती नामकी कन्यासित यी माल्यवान नाम गरेको पुष्पदन्तको जुन पुत्र रहेको छ, यिनीहरूको प्रेम हुन गयो। प्रेम बस्यो, माया बस्यो। पुष्पवतीसँग नै वशीभूत भए। त्यसपछि इन्द्र जुन अप्सराहरू नाचिरहेका, गन्धर्वहरूले गाइरहेका, आफू आनन्दमा डुबिरहेको अवस्थाका बिचमा त्यो गानमा केही त्रुटि हुन आयो, तालमा केही त्रुटि भयो, तालहरू चुके। यति कुरा इन्द्रले थाहा पाए कि के कारणले गर्दाखेरिमा यो गानमा सुमधुर कण्ठबाट उत्कित भएका जुन ध्वनिहरूमा चाहिँ त्रुटि भइरहेको छ, ताल किन खुस्किरहेको छ, यसको विचार गर्दै जाने क्रममा यिनलाई ज्ञान भयो र यिनले थाहा पाए यिनीहरू दुईजना एक अर्कालाई मन पराउँछन्, प्रेम गर्दछ, त्यस कारणले गर्दाखेरिमा यो कार्यमा विघ्न भएको रहेछ। तत्काल इन्द्र महाराज क्रोधित हुनुभयो, रिसाउनु भयो। क्रोधित हुँदै भन्नुभयो, श्राप दिन लाग्नुभएको छ, हेर तिमीहरूले मेरो अपमान गर्यौ, यति भारी सभाका बिचमा गन्धर्वहरूले गाइरहेका, अप्सराहरू नाचिरहेको अवस्थाका बिचमा तिमीहरू एक अर्कालाई मन पराएर प्रेम गरेर मेरो यो अपमान गरेका छौ, तसर्थ अब म तिमीहरूलाई श्राप दिनेछु। कस्तो प्रकारले श्राप दिनुभयो भनेदेखि, र तिमीहरू अब पिचास हुनु परोस्, जाऊ मर्त्यमण्डलमा गएर पिचास हो। इन्द्रले श्राप दिए। श्राप दिने बित्तिकै मनमा खिन्नता उत्पन्न भयो। त्यस ठाउँबाट स्वर्गबाट तर मृत्युलोकमा आए। मृत्युलोकमा आए जब हिमालय पर्वतमा पुग्दछ। हिमालय पर्वतमा गएर तिनीहरू पिचास योनिमा प्राप्त भए र पिचास योनि प्राप्त भइसकेपछि उनीहरूलाई दुःख उत्पन्न भयो। दुःखहरू खप्न लागे। भोक लाग्छ, जल पिउने इच्छा हुन्छ, जल मिल्दैन। भोक लाग्छ, खानको लागि कुनै प्रकारका पदार्थहरू प्राप्त हुन सक्दैनन्। निन्द्रा हुँदैन, बस्नको लागि थिर भएर रहन सकिँदैन। यस्ता प्रकारका जुन कठिन जुन समयहरू आइलागे। एक दिनको कुरा हो, यिनै दुवैजनाले श्रीमान श्रीमतीले नै परस्परमा कुरा गर्न लागे कि हेर देवी, हामीलाई यति ठुलो जुन कष्ट भइरहेको छ, पीडा भइरहेको छ, अब दुष्कृत कर्मको कारणले गर्दा आज पिचास हुनु परेको छ। यस्तो पिचास कोही पनि हुन नपरोस्, पाप कर्म कसैले पनि नगरोस् आदि गरेका जुन प्रसङ्गहरू चलिरहेका थिए। दैव संयोगले माघ महिना आयो। माघ महिनाको शुक्ल पक्ष एकादशी तिथिको आगमन भयो। त्यस दिन दुवैजना जुन श्रीमान श्रीमती केही खान पाएनन्, भोकै रहे। पानी पिउने इच्छा भयो, पानी पनि मिलेन, निराहार भयो, जलाहार पनि भएन। जाडोको कारणले गर्दाखेरिमा शरीरमा कुनै प्रकारका जुन वस्त्रहरू थिएनन्, दाँत कटकटाइरहेको थियो, शरीर कम्पमान भइरहेको कामिरहेको थियो। एक जुन श्रीमानले श्रीमतीलाई अङ्कमाल गरेका छन्, श्रीमतीले पनि श्रीमानलाई अङ्कमाल गरेका छन्। यसै क्रममा यिनीहरूको रात छर्लङ्ग बित्यो, दुःखै दुःख कुरामा बित्नु गयो। भोलिपल्ट हुन्छ, द्वादशीको दिन लाग्छ। द्वादशी दिवसे प्राप्ते ताभ्याम शीर्णे जया व्रते विष्णु प्रभावान् नृपते पिचासत्वं तयोर्गत। भोलिपल्ट जब द्वादशी तिथि लाग्यो, जया नाम गरेको एकादशी अथवा भीमा जो एकादशी हो, जो उनीहरूले गरेको जुन प्रभावको कारणले गर्दा दुवैजना पिचास योनिबाट मुक्त भए, कष्टबाट पार भए। आफ्नो जस्तो प्रकारको जुन पुष्पवती र माल्यवान नाम गरेका जुन गन्धर्वको जस्तो प्रकारको रूप थियो, लावण्यता थियो, त्यस्तै प्रकारले चाहिँ परिणत हुन गए। अनि यिनीहरूले भगवान गोविन्द प्रभुलाई, वासुदेव प्रभुलाई नमस्कार गर्दै जया नाम गरेको एकादशीको पुण्यको कारणले गर्दाखेरिमा आफू पहिलाको जस्तो अवस्थामा पुगेको देखेर स्वर्गबाट विमान आयो। त्यसै विमानमा चढेर दुवैजना सरासर स्वर्गमा गए। सर्वप्रथम स्वर्गका राजा भएका इन्द्रलाई प्रणाम गर्दछन्, नमस्कार गरे। इन्द्रले पनि आफूले श्राप दिएको अनि पिचास बनिसकेका तिमीहरू हिमालय पर्वतमा गएर बसेका थियौ, कसले तिमीलाई चाहिँ छुटकारा दिलायो, कसरी तिमीहरू यहाँ आइपुग्यौ भनेर सोध्नुभयो। तब इन्द्र महाराजको जुन वाणीलाई, वचनलाई सुनेर यी दुवैजनाले भन्न लागे, पुष्पवती र माल्यवान नाम गरेका गन्धर्वलाई भन्न लागे, राजन, हामीलाई महाराज कुन पुण्यको प्रभावले यहाँ आइपुग्यो भनेदेखि कुरा सुन्नुहोस्। माघ महिनाको शुक्ल पक्षमा पर्ने भएको भीमा नाम गरेको एकादशीको प्रभाव हो र वासुदेव भगवानको कृपाले आज हजुर भएको ठाउँमा इन्द्रलोकमा, स्वर्गलोकमा हामी आउन पाएका छौँ, यहाँको भोगहरूलाई भोग्न पाएका छौँ। प्रभु, यो भगवानको कृपा हो। हामीहरूले यसरी चाहिँ निराहार व्रत बसेका थियौँ, एकादशीको उपवास हुन गएको थियो, जो पुण्यको कारणले गर्दाखेरिमा यति आज कृपा भएको छ भगवान। तब इन्द्र महाराज चकित भए। एकादशीको व्रत गर्ने, विष्णुको भक्तिमा लागि परेका अथवा भगवानको भक्ति गर्ने, सेवा गर्नेवाला व्यक्ति सधैँभरि जुन पवित्र हुने गर्दछ। एकादशीको व्रत र व्रतहरूमा गरेको जो पुण्य, ती पुण्यको कारणले गर्दाखेरि मनुष्यले गरेका ब्रह्म हत्या आदि गरेका पापहरू पखालिन्छन्, प्रायश्चित भएर जाने गर्दछन्। यति ठुलो महत्त्व रहेको छ। त्यसैले राजन, यो कथा श्रवण गर्दा, पढ्दा, यज्ञ गर्दा, पूजा गर्दा, ध्यान गर्दा, भगवानको नाम सङ्कीर्तन गर्दा अत्यन्त नै ठुलो जुन पुण्य प्राप्त हुने गर्दछ, त्यो पुण्यको लेखा जोखा गर्न सकिँदैन। यति ठुलो महत्त्व रहेको छ। यी प्रसङ्गहरू, यो पौराणिक प्रसङ्गहरू, पुराणहरूमा ल्याएका प्रसङ्गहरू यहाँहरू समक्ष मैले यसै धर्म रक्षा च्यानलको माध्यमद्वारा प्रस्तुत गर्ने जुन अवसर प्राप्त भएको छ। हाम्रो यस धर्म दर्शन च्यानलमा जोडिनुभएका सम्पूर्ण भक्तवृन्द समक्ष यो माघ महिनाको शुक्ल पक्षमा पर्ने भएको जया नाम गरेको एकादशी अथवा भीमा नाम गरेको जुन एकादशी हो, यसको महत्त्व प्रस्तुत गरियो। यस्तै प्रकारका जुन एकादशीका महात्म्यहरू, अन्य जुन सत्सङ्गहरू, पर्व विशेष जुन कार्यक्रमहरू हामी हजुरहरूसँग लिएर उपस्थित हुनेछौँ भन्दै अहिलेको लागि, आजको लागि वाग्रूपी सरस्वतीलाई यहीँ विश्राम दिन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।